रवि लामिछानेले धेरै गर्न जम्प हान्न कोसिस गरे होइन, धेरै जम्प गर्न खोजे, अब त्यो थियो। अब उनलाई पनि अहिले त्यही गरे हो, आउने हरेकलाई त्यही गरेको छ, प्रलोभन दिने, आफू अकर्मण्य अनि संविधानको टाउकोमा लगेर दोष दिने।
रविलाई जुन लगाइएको मुद्दा सहकारी ऐन कानुनसँग बाजिनेछ, त्यस कारणले रवि निर्दोष त्यो भनिएको हो। र रविलाई हिजो एकदमै सहकारीको विषयमा सहकार एक सुन्नुहोस् न, अदालतले दोषी भनेको छ त, अदालतले दोषी करार गरेको छ त, यति भनेको छ अदालतले अहिले निर्दोष भनिहाल्न पनि नमिल्ने, दोषी करार गर्न पनि नमिल्ने भनेको छ, किनकि त्यहाँ दबाब र प्रभाव थियो।
रवि निर्दोषै हुन् त? तपाईँले भनेर हुन्छ त? अदालतले त पूर्वपक्ष चलान गरेको छ, निर्दोष भन्न सकिने अवस्था छैन। निर्दोष हो भने त भन्न सकेको छैन त। हो हो।
हामी विश्वास गर्नुपर्छ, न्यायालयले विश्वास दिन्छ। रवि लामिछाने विश्वास गर्नुहोस्, अब छिट्टै छुट्नेवाला छन्।
रवि लामिछाने जेल जानुभन्दा पहिला उनले जुन हिजो भनेका थिए, अब न्यायमूर्ति नै अब प्रधानमन्त्री हुनुहुन्छ, केही आश पलाएको छ भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर
हिजोका दिनमा यही पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले प्रधानमन्त्री बन्नु भएको छ, रविको पक्षमा खुलेरै बोल्नु भएको थियो।
हजुर। रवि लामिछानेलाई पक्राउ पुर्जी जुन थिएन, उपस्थिति हुने पत्र पनि थिएन, उनी किन कारागार फेरि गए भने कारागारबाट उनी त्यहाँबाट नियमसम्मत अदालती प्रक्रिया पुरा गरेर मात्र निक्लिने सोचका साथ उनी फेरि गएका हुन्।
हो हो।
र यसै विषयलाई चाहिँ स्टन्टबाज र चाहिँ यो चाहिँ उनले चाहिँ जुन खालको चाहिँ नि मिडियाबाजीका कुरा बजारमा आउँछ नि, रवि लामिछानेको विषयमा बिहान उठेर मुख धोएदेखि बेलुका सुत्ने बेलासम्म कति पछाडि लागेर विरोध गर्नु, के को लागि विरोध गर्नु?
तर रवि हजुर
आरोप लगाउँदैमा त्यो कुरोलाई त्यति सहज ढङ्गले स्वीकार्नु हुँदैन र मानिदिनु हुँदैन। अदालतले पूर्वपक्ष गरेको पात्र अदालतबाट लगेर चाहिँ गृह प्रशासनको निर्देशनमा कारागार व्यवस्थापनले कारागार राखेको पूर्वपक्षीय चलान भएको पात्र
हो
कारागारबाट निक्लिएर बाहिर आउँदाखेरि पक्कै पनि सरकारको गैरजिम्मेवारपन या त सरकारको लापरवाहीपनले त्यो दिन घटेको क्षति।
हो। के रवि लामिछाने भिआइपी ठग भएर चाहिँ कागज दिएको? रवि लामिछाने योभन्दा पहिला एमाले काङ्ग्रेसले माओवादीले चाहिँ राजनीतिक प्रतिशोध साधे भनेका थिए। अहिले त अब ती सरकारमा ती सत्ता पक्षमा पनि छैनन्, सत्तामा पनि छैनन्। यतिखेर अन्तरिम सरकारको गठन भइसकेको छ, नयाँ प्रधानमन्त्री सुशीला कार्की आइसक्नु भएको छ।
हजुर,
अब के त रवि लामिछानेमाथि पनि फेरि त्यही षड्यन्त्र हुने, त्यही पूर्वपक्षी चलान गर्ने, त्यही षड्यन्त्र र प्रतिशोधको राजनीति चल्छ कि चल्दैन? प्रतिशोधको राजनीति साधिन्छ कि नै रविमाथि?
यस्तो हो। पहिलो नम्बरमा रवि लामिछानेलाई अब हिजो भए जस्तो राजनीतिक प्रतिशोध अब कम हुन्छ, सबभन्दा पहिला सरकार परिवर्तन भएको कारणले। अर्को दोस्रो चाहिँ ब्युरोक्रेसीमा हिजो जसले जोलाई खटाइएको थियो त्यो पात्र त त्यहीँ छ नि, त्यो पात्रलाई जबसम्म त्यहाँबाट स्थानान्तरण गरिँदैन, जबसम्म हिजोको सरकारले पक्षपोषण गर्नको लागि पठाएको पात्रहरूलाई त्यहाँबाट हटाइँदैन, यथावस्थामा त्यही हुन्छ।
हो।
केही समुद्रबाट लोटामा पानी निकालेर समुद्र सुक्छ भन्नु र केही पात्र बिचमा ओर्ल्यो भनेर गाडी गन्तव्यमा पुग्दैन भन्नु र केही व्यक्ति विशेषलाई अङ्कित गरेर रासपा अब सकियो भन्नु भनेको चाहिँ यो सानो एउटा मनगणन्ते तर्क मात्र हो।
हेर्नुहोस् त, सुमना श्रेष्ठले बाहिर आएर छताछुल्लो पारिदिएकी छन् पार्टीभित्रको व्यथिति विसङ्गति।
जहाँसम्म
हेर्नुहोस् त, आफ्नो आवाजै नसुन्ने होइन, नेतृत्व नै नसुन्ने सुमना श्रेष्ठले आज त पार्टी नै छोडिन्।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ सुमना श्रेष्ठले रासपामा बसेर स्वास्थ्य मन्त्रीसम्म बन्ने हैसियत जब बनाइन् र पदमा छन्जेल रासपामा बसेर संसद पद अस्ति निलम्बन भयो, जो विघटन भएपछि पद सकिएको भोलि बेर मात्र छोड्दाखेरि रासपालाई गाली गर्नु त्यति न्यायोचित होइन।
हो
र उनको विवेकलाई मेरो ठाउँबाट हेर्ने हो भने हिजो तिम्रो यो हैसियत कहाँबाट बन्यो भनेर सोध्नुपर्छ मैले। रवि लामिछाने जसरी अहिले भित्र बस्नु परेको छ त्यो चाहिँ नितान्त हिजोको सरकारले सरकार डराएर रविलाई भित्र थुनेको थियो। अब सरकार जब अन्तरिम बनेको छ त्यो सरकार विघटन भयो। यो त अहिलेको अवस्था त जेनजी युवा समाजले जुन ल्याएको परिवर्तनभित्र त धेरै कुराहरू जोडिएका छन्।
हो।
अब पक्कै पनि आउने परिवर्तन पाउने न्याय आम नागरिकले पाउँछन्। त्यसको लागि चाहिँ अबको संविधान, अबको व्यवस्था र अबको अवस्थाले चेन्ज ल्याउँछ।
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेनजी आन्दोलनले नखो कारागारबाट निस्किनु भएको थियो।
हजुर हजुर हजुर
जुन जेनजी आन्दोलनले निकाल्यो भन्दै गर्दा विभिन्न आरोप प्रत्यारोप पनि लागे उहाँमाथि र प्रशासनले रवि लामिछानेको सुरक्षाको लागि र कारागारको सुरक्षाको लागि भनेर एउटा पत्र थम्याइदिएर उहाँलाई घर पठाएको थियो।
हजुर
तर त्यो पत्र नै विवाद पर्यो र यतिखेर फेरि रवि लामिछाने हिजो कारागार जानुभएको छ।
हजुर।
यो विषयलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला कारागार व्यवस्थापन जुन समिति र त्यो व्यवस्थापनले रवि लामिछानेको सुरक्षाको अवस्था र कारागार व्यवस्थापनमा आएको समस्या दुईटैलाई मध्यनजर राख्दै 24 गतेको समस्यालाई थेग्न नसकेर, त्यो भिडलाई कन्ट्रोल गर्न नसकेर रवि लामिछानेलाई गृह प्रशासनको पत्र मार्फत घर पठाइदियो र पछि उपस्थिति हुने गरी भनेर बुझिन्छ त्यो पत्रको आधारमा।
हो। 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 हो।
र अर्को दोस्रो चाहिँ के हो भने कारागारबाट सबैजना पेपर बेगर निक्लिएर घर जानु, उनीहरू उपस्थिति हुनु नपर्ने, ऊ हुनलाई चाहिँ नि जहिले उपस्थिति भए पनि हुने, त्यसमा विवाद नआउने।
हो।
तर रवि लामिछाने चाहिँ पेपर बुझेर पेपर मार्फत घर जाँदाखेरि पनि उनको विषयमा टिका टिप्पणी र बजारीकरण हुनु भनेको जसरी भए पनि रवि लामिछानेको विज्ञापन गर्नु अथवा रवि लामिछानेको क्रिया प्रतिक्रियामा चाहिँ विरोध जनाउनु जस्तो लाग्छ।
हो। जुन विवाद पर्यो नि रवि लामिछाने त्यो कागज र नक्कली भयो, फेक भयो भन्ने कुरा आयो नि त, के त्यो नक्कली हो, फेकै हो?
एउटा कुरो चाहिँ के हो भने यदि गृह प्रशासनले दिएको गृह मन्त्रालयको पत्र, त्यहाँको गृह सचिवको हस्ताक्षर जुन भनिएको छ नि त्यो फेक हो भने त्यो पेपर सुरुको हात कसका हातमा पर्यो र कसले थम्यायो त्यो पात्रसहित कारबाहीको भागीदार हुनुपर्छ नि, होइन र?
हो।
जहाँसम्म आरोप लगाउँदैमा त्यो कुरोलाई त्यति सहज ढङ्गले स्वीकार्नु हुँदैन र मानिदिनु हुँदैन।
हो।
अदालतले पूर्वपक्ष गरेको पात्र अदालतबाट लगेर चाहिँ गृह प्रशासनको निर्देशनमा कारागार व्यवस्थापनले कारागार राखेको पूर्वपक्षीय चलान भएको पात्र
हो।
कारागारबाट निक्लिएर बाहिर आउँदाखेरि पक्कै पनि सरकारको गैरजिम्मेवारपन या त सरकारको लापरवाहीपनले त्यो दिन घटेको क्षति।
हो। के रवि लामिछाने भिआइपी ठग भएर चाहिँ कागज दिएको कारागारले?
एउटा कुरो यस्तो हो, रवि
किन दिया त? अरू कैदीलाई किन नदिया, रविलाई मात्र किन दिनु पर्यो?
लामिछाने निक्लिँदाखेरि म पेपर बेगर निक्लिन्न भने त्यस कारणले पेपर आयो भनिएको छ भने यसलाई चाहिँ के लिन सकिन्छ भने पेपर चाहिँ कारागार व्यवस्थापनले तयार गरेको पेपर हुनसक्छ जस्तो लाग्छ।
जुन रवि लामिछाने यतिखेर फेरि नखु कारागार पुग्नु भएको छ, के यो कतिले भन्दा नि यो स्टन्टबाज भए, मिडियाबाज गरे, फेरि कहिले आउने कहिले जाने, यो फिल्मी शैलीमा आउने जाने काम गर्छन् नि रवि लामिछाने।
तलतिर हजुर हजुर हजुर।
के स्टन्टबाज चाहिँ गरेका हुन्?
एउटा कुरो चाहिँ यस्तो हो, एउटा कुरो के हो भने रवि लामिछानेलाई पक्राउ पुर्जी जुन थिएन, उपस्थिति हुने पत्र पनि थिएन, उनी किन कारागार फेरि गए भने कारागारबाट उनी त्यहाँबाट नियमसम्मत अदालती प्रक्रिया पुरा गरेर मात्र निक्लिने सोचका साथ उनी फेरि गएका हुन्।
हो। हो।
र यसै विषयलाई चाहिँ स्टन्टबाज र चाहिँ यो चाहिँ उनले चाहिँ जुन खालको चाहिँ नि मिडियाबाजीका कुरा बजारमा आउँछ नि, रवि लामिछानेको विषयमा बिहान उठेर मुख धोएदेखि बेलुका सुत्ने बेलासम्म कति पछाडि लागेर विरोध गर्नु, के को लागि विरोध गर्नु?
तर रवि हजुर। हो।
रवि लामिछानेका नराम्रा काम, कमी कमजोरी र गलत भए प्रमाणित गर्न सके अदालत छ त, अदालतले फैसला गर्छ, त्यसको भागीदार रवि लामिछाने हुनुपर्छ। कानुनको दायरामा उनी गएर बसेका छन्, त्यहाँबाट न्याय पाउँछु भनेर आशाको चाहिँ पर्खाइमा छन् भने उनलाई विरोध गरेर गाली बेइज्जती गर्नु, उनलाई विरोध गरेर चाहिँ नि आफूले आफैलाई चाहिँ नि मुखमा हिलो छ्यापेको होइन र कुनै एउटा पात्रको विरोध गर्नु, कुनै एउटा पात्रको लागि खनिनुपर्छ।
अब रवि लामिछाने योभन्दा पहिला एमाले काङ्ग्रेसले माओवादीले चाहिँ राजनीतिक प्रतिशोध साधे भनेका थिए। अहिले त अब ती सरकारमा ती सत्ता पक्षमा पनि छैनन्, सत्तामा पनि छैनन्।
हजुर
यतिखेर अन्तरिम सरकारको गठन भइसकेको छ, नयाँ प्रधानमन्त्री सुशीला कार्की आइसक्नु भएको छ।
हजुर,
अब के त रवि लामिछानेमाथि पनि फेरि त्यही षड्यन्त्र हुने, त्यही पूर्वपक्षी चलान गर्ने, त्यही षड्यन्त्र र प्रतिशोधको राजनीति चल्छ कि चल्दैन? प्रतिशोधको राजनीति साधिन्छ कि नै रविमाथि?
यस्तो हो, पहिलो नम्बरमा रवि लामिछानेलाई अब हिजो भए जस्तो राजनीतिक प्रतिशोध अब कम हुन्छ। सबभन्दा पहिला सरकार परिवर्तन भएको कारणले। अर्को दोस्रो चाहिँ ब्युरोक्रेसीमा हिजो जसले जोलाई खटाइएको थियो त्यो पात्र त त्यहीँ छ नि, त्यो पात्रलाई जबसम्म त्यहाँबाट स्थानान्तरण गरिँदैन, जबसम्म हिजोको सरकारले पक्षपोषण गर्नको लागि पठाएको पात्रहरूलाई त्यहाँबाट हटाइँदैन, यथावस्थामा त्यही हुन्छ।
हो। अब रवि लामिछाने केस खुक्लो बन्दै जान्छ, रवि लामिछानेमाथि प्रतिशोधको राजनीति हुँदैन, दबाब आउँदैन।
अब यस्तो, अब त
अब सिधै पहिला योभन्दा पहिलाका विषयहरू सुन्दै गर्दा प्रधानमन्त्री सिधै फोन गरेर त्यसलाई भित्रै कोच्नु, बाहिर नआउन दिनु, त्यसलाई पूर्वपक्ष नै चलान गर्नु भन्ने विषयहरू सार्वजनिक हुन्थे। अब ती विषयहरू सुन्न पर्दैन हामीले।
हजुर, अब रवि लामिछानेको विषयमा सरकारले कुनै प्रतिशोधको भाव राख्दैन र सरकारको निगरानीमा रवि लामिछाने पर्दैनन्।
अब छुट्टै भन्ने
न्यायालयको स्वविचार र न्यायालयको निष्पक्षतामा चाहिँ हामी विश्वास गर्नुपर्छ। न्यायालयले विश्वास दिन्छ, रवि लामिछाने विश्वास गर्नुहोस्, अब छिट्टै छुट्नेवाला छन्।
रवि लामिछाने जेल जानुभन्दा पहिला उनले जुन हिजो भनेका थिए अब न्यायमूर्ति नै अब प्रधानमन्त्री हुनुहुन्छ, केही आश पलाएको छ भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर
हिजोका दिनमा यही पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले प्रधानमन्त्री बन्नु भएको छ, रविको पक्षमा खुलेरै बोल्नु भएको थियो, रविको पक्षमा सपोर्ट गर्नुभएको थियो।
हजुर, यस्तो रविको पक्षमा भन्दा पनि हामीले समग्र आम नेपालीलाई समेट्दै एउटा कुरा के प्रश्न हुनुपर्छ भने, यदि त्यो मुद्दा रविको सट्टा तपाईँको कसैकोमा लाग्दाखेरि चाहिँ रवि ठिक अरू दोषी हुने, त्यही मुद्दा रविलाई र अरूलाई लाग्दाखेरि रवि चाहिँ दोषी हुने, अरू चाहिँ निर्दोष हुने हुन्छ।
हो,
रविलाई जुन लगाइएको मुद्दा सहकारी ऐन कानुनसँग बाजिनेछ, त्यस कारणले रवि निर्दोष त्यो भनिएको हो। र रविलाई हिजो एकदमै सहकारीको विषयमा सहकारी एक सुन्नुहोस् न, अदालतले दोषी भनेको छ त, अदालतले दोषी करार गरेको छ त, यति भनेको छ अदालतले अहिले निर्दोष भनिहाल्न पनि नमिल्ने, दोषी करार गर्न पनि नमिल्ने भनेको छ, किनकि त्यहाँ दबाब र प्रभाव थियो।
रवि निर्दोषै हुन् त, तपाईँले भनेर हुन्छ त? अदालतले त पूर्वपक्ष चलान गरेको छ, निर्दोष भन्न सकिने अवस्था छैन। निर्दोष हो भने त भन्न सकेको छैन त। हो हो।
अब त दबाब र प्रभाव त सकियो नि त, त्यस कारणले
अब के त रवि लामिछाने बाहिर बसेर मुद्दा लड्ने अवसर पाउलान् त? कानुनले दिएको सेवा सुविधा पाउँछन्, सहुलियत पाउँछन्।
पक्का पाउँछन्, पक्का पाउँछन्। यस कारणले पाउँछन्, जो न्यायालयले निष्पक्षताका साथ मुद्दा फैसला गर्छ, रवि लामिछाने बाहिर आएर बाहिर बसेर मुद्दा लड्न पाउँछ।
हो। अब रवि लामिछानेलाई तपाईँले निर्दोष छन् सहकारी प्रकरणमा भन्दै गर्दा अब यो अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन बनाउने तयारी गर्दैछ।
हजुर,
अब के त त्यो निर्वाचनमा रवि लामिछानेको पार्टी सहभागी, रवि लामिछाने सहभागी हुने अवस्था बन्छ?
त्यो चाहिँ एउटा कुरो के हो भने अदालतको विचाराधीन मुद्दा, सुन्नुहोस् न, अदालतको विचाराधीन मुद्दा 5वटा जिल्लामा लगाइएको चाहिँ नि जो मुद्दाको चाहिँ नि तारिक र 4वटामा पूर्वपक्ष भइसकेको र एउटा विचाराधीनै भएको कारणले रविलाई अदालतको फैसला नहुन्जेलसम्मको लागि चुनावै लड्ने वातावरण त हुँदैन, मिल्दैन जस्तो लाग्छ मलाई।
अब लगभग 6 महिना बाँकी छ। हो हो।
जहाँसम्म फेरि मुद्दा फैसला नभएको कारणले चुनाव पनि लड्न पाउँछन्, चुनाव पनि जित्न सक्छन्। अदालतबाट फैसला भइसकेपछि फेरि जस्तो खालको फैसला आउँछ त्यो अनुसारको भागीदार पनि हुन सक्छन्। अब यो चाहिँ भोलि पर्ख र हेरको अवस्था हो। र अहिले तत्काल चाहिँ के हो भने रवि लामिछाने जसरी अहिले भित्र बस्नु परेको छ त्यो चाहिँ नितान्त हिजोको सरकारले सरकार डराएर रविलाई भित्र थुनेको थियो। अब सरकार जब अन्तरिम बनेको छ त्यो सरकार विघटन भयो। यो त अहिलेको अवस्था त जेनजी युवा समाजले जुन ल्याएको परिवर्तनभित्र त धेरै कुराहरू जोडिएका छन्।
हो।
अब पक्कै पनि आउने परिवर्तन पाउने न्याय आम नागरिकले पाउँछन्। त्यसको लागि चाहिँ अबको संविधान, अबको व्यवस्था र अबको अवस्थाले चेन्ज ल्याउँछ।
रासोपा पार्टी छिन्न भिन्न भत्ताभिङ्ग भयो होइन, पत्ता साफै हुन थाल्यो होइन।
यस्तो हो, मलाई के लाग्छ भने एउटा सडकमा गुड
निर्वाचन आउन्जेलसम्म त अब चुनाव हुन्जेलसम्म त पार्टी नै सिद्धिन्छ क्या, टुक्रा टाक्री हुन्छ क्या।
यस्तो त्यस्तो हुँदैन।
बाहिर कतिले भविष्यवाणी पनि गर्छन्, राजसभाको नामै चेन्ज हुन्छ, 3 टुक्रा बन्छ भन्छ नि त।
40 भई सुन्न, 40,000 40 लाख जनता कहाँ आए? रासपामा हस्ताक्षर गर्न आए।
हस्ताक्षर गरे
दशौं लाख जनता चाहिँ के भए? रासपाका सदस्य भए।
भयो।
त्यो पार्टी फुटेर टुक्रेर सकिन्छ भन्दै गर्दा केही समुद्रबाट लोटामा पानी निकालेर समुद्र सुक्छ भन्नु र केही पात्र बिचमा ओर्ल्यो भनेर गाडी गन्तव्यमा पुग्दैन भन्नु र केही व्यक्ति विशेषलाई अङ्कित गरेर रासपा अब सकियो भन्नु भनेको चाहिँ यो सानो एउटा मनगणन्ते तर्क मात्र हो।
हेर्नुहोस् त, सुमना श्रेष्ठले बाहिर आएर छताछुल्लो पारिदिएकी छन् पार्टीभित्रको व्यथिति विसङ्गति।
जहाँसम्म
हेर्नुहोस् त, आफ्नो आवाजै नसुन्ने होइन, नेतृत्व नै नसुन्ने सुमना श्रेष्ठले आज त पार्टी नै छोडिन्।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ सुमना श्रेष्ठले रासपामा बसेर स्वास्थ्य मन्त्रीसम्म बन्ने हैसियत जब बनाइन् र पदमा छन्जेल रासपामा बसेर संसद पद अस्ति निलम्बन भयो, जो विघटन भएपछि पद सकिएको भोलि बेर मात्र छोड्दाखेरि रासपालाई गाली गर्नु त्यति न्यायोचित होइन।
हो
र उनको विवेकलाई मेरो ठाउँबाट हेर्ने हो भने हिजो तिम्रो यो हैसियत कहाँबाट बन्यो भनेर सोध्नुपर्छ। मैले त रासपा पार्टीले बनाइदिएको हैसियत हो नि त यो त।
हो।
त्यस कारणले नितान्त जो गरेका कुरा, जो गरेका क्रियाकलाप चाहिँ एकदमै उनलाई छोडेर जानु पाउने अधिकार छ, छोड्ने अधिकार छ, तर कसैलाई गाली बेइज्जती गर्नु अथवा कसैलाई लालछाना लगाउनु, कसैलाई आरोप प्रत्यारोप गर्नु को कुनै औचित्य छैन। त्यस कारणले रासपा छोडिन् छोडिनन् भन्ने भन्दा पनि उनको आफ्नो भविष्य बनाउनुको लागि उनलाई अनुकूल परेका गरिन् होला भनेर बुझ्नु।
कतिले भन्दैछन् सुमना श्रेष्ठलाई अवसरवादी हुन्, अब यो नयाँ बन्ने मन्त्रीमण्डलमा पनि उनी सहभागी हुनेछन् पनि भन्ने कुरा गरिरहेको छन्। तपाईँले कसरी बुझ्नु भएको छ?
अब रासपा छोडे
हुन त उनी आफैले पनि भनिन्, उनी आफैले पनि म यो मन्त्री परिषदमा जान्न तर सघाउँछु चाहिँ भनिन्। तर अब अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले जुन शपथ लिँदै गर्दा पनि उनी सहभागी थिएन। यो यहाँभित्र केही नयाँ छ, केही पाक्दैछ, केही खिचडी हुँदैछ?
त्यस्तो होइन। जस्तो एउटा कुरो के हो भने अस्तिको आन्दोलनमा रासपाका केही क्याडरहरू सडकमा थिए, जेनजीको आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने जो पात्रहरू अहिले पनि केही गुमनाम छन्, केही
हो।
सक्रिय रूपमा उठेका छन् भने अन्य कुराहरू नितान्त अहिलेको अवस्था र अहिलेको व्यवस्थालाई मध्यनजर गर्ने हो भने रासपाबाट सुमना जानु नजानु र सुमनाले यतापट्टि गएर मन्त्री खानु, सांसद बन्नु, यी विविध कुराहरू भने नितान्त सामान्य हो।
अब के त सुमना श्रेष्ठ अवसरवादी हुन् भनेर धेरैले भनिरहेको छन्। अब कुनै पार्टीमा जाने फेरि मन्त्री खाने त्यो अवस्था गर्छन् कि या छुट्टै आफ्नै एउटा नेतृत्व बनेर आफै एउटा पार्टी खोलेर अगाडि बढ्छन् होला, के लाग्छ तपाईँलाई?
अब यस्तो हो, त्यसरी गइयो भने चाहिँ
उनको त्यो हैसियत छ कि छैन पार्टी खोलेर फेरि पनि रविको जत्तिकै त्यो एउटा बनाउन सक्ने?
सुन्नुहोस् न, अब पार्टी खोलेर या त सुमना अर्को पार्टीमा गएर रविको जस्तो क्रेज बन्छु भन्ने
योभन्दा पहिला चर्चा थियो बालेन शाह लगायतको पार्टी बन्ने, त्यसमा सहभागी सुमना श्रेष्ठ पनि बन्ने भन्ने कुरा थियो।
एउटा कुरो हुनसक्छ। अब हुँदै गरेको 6 महिना पछाडिको चुनावमा एउटा स्वतन्त्र अभियानको चाहिँ नारा सबै स्वतन्त्र एक भए चाहिँ कम्तीमा चाहिँ स्वतन्त्र एक हुँदाखेरि चाहिँ प्लस हुन्छ भने स्वतन्त्र फुटेर विभाजित भयो भने माइनस हुन्छ।
हो हो
त्यो माइनस हुँदाखेरिको अवस्था र त्यसबाट हुने घाटा भनेको चाहिँ सबै स्वतन्त्र अभियन्ताहरूलाई हो र फाइदा चाहिँ हिजोको काङ्ग्रेस एमाले माओवादीलाई हो।
हो हो अब जुन यतिखेर अन्तरिम सरकार बनेको छ, जेनजीको आन्दोलनले जेनजीले रोजेको छ सुशीला कार्कीलाई, के त जेनजीले रोजेका मुद्दाहरू चाहिँ सफलतापूर्वक तरिकाले अगाडि बढ्छ यो नयाँ सरकार?
हजुर,
जेनजीका मुद्दाहरूलाई जुन सहज ढङ्गले चाहिँ जुन अनुमोदन गर्छ जेनजीका मुद्दाहरूलाई?
अब हजुर अहिलेको सरकार भनेको नितान्त यो जेनजी आन्दोलनबाट आएको आमूल परिवर्तनभित्रको चाहिँ एउटा अन्तरिम सरकार हो।
हो
यो सरकारले अबको 6 महिनाभित्र चुनाव गराउनुपर्छ, चुनाव हुनुपर्छ र चुनावको लागि खेलिएको खेल हो।
हो हो
अब यो चुनावी सरकार संविधान संशोधन गर्न पाउने नपाउने, कस्तो खालको संविधान बन्ने, कस्तो खालको चाहिँ नि एजेन्डा लिएर अगाडि बढ्ने पहिलो महत्त्वपूर्ण भूमिका त त्यहाँ हुन्छ।
हो हो
जहाँसम्म अहिलेको अन्तरिम सरकारले नयाँ कानुन, नयाँ संविधान र नयाँ दस्तावेज बनाएर अगाडि जाने हो भने त्यसमा केही हुन्छ, होइन यो जे छ यसैलाई कार्यान्वयन गर्ने हो र चुनाव मात्रै गराउने हो भने यही चुनावको यही सरकार होइन,
हो हो
यही सरकारले गराउने हिजो भएको संसदीय चुनाव होइन, त्यसको औचित्य के?
हो।
नयाँ संशोधित संविधान अन्त
अब के त जेनजीका माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति, सङ्घीयता खारेज, यी विषयहरू मुद्दा अनुमोदन गर्छै गर्दैन भने
हजुर हो, त्यो अनुमोदन भयो भने पास गर्नु पर्दैन।
कतिले त भन्दैछ नि यो सरकार नै अवैधानिक छ, सुशीला कार्कीजी जेल जाने अवस्था बन्न सक्छ भन्ने कुरा आइरहेछ।
संसद एउटा त्यसको सवालमा चाहिँ के हो भने यो संविधान जब निलम्बन गरियो नि,
हो हो
जब सङ्कटकाल लाएर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो नि, अन्तरिम सरकार बन्यो नि, अहिले यो कानुन चल्दैन भन्दै गर्दा हिजो 62-63 को जनआन्दोलनमा राजाले संसद पुनर्स्थापना गरिदिइसकेपछि त्यो संसदले 83 जना पात्रहरूलाई फेरि संसद बनाएर निलम्बन बनाएको राजालाई फ्याँक्न मिल्यो।
हो हो हो।
अहिलेको यो मन्त्रीमण्डलले वैधानिकता पाउँदैन भन्ने आधार चाहिँ कसरी निक्ल्यो? र पञ्चायत फ्यालेर आएको प्रजातन्त्रले बनाएको 2047 को संविधान चाहिँ कसरी कार्यान्वयन भयो? यो अन्तरिम सरकारले कानुन बनाउँछ, संविधान बनाउँछ, चुनाव गराउँछ, आएको चुनावले त्यो संविधानलाई वैधता दिन्छ।
के त अब यो सरकारले भ्रष्टाचार निवारण आयोग बनाएर एउटा उच्च स्तरीय छानबिन समिति बनाएर भ्रष्टहरूलाई, भ्रष्ट नेताहरूलाई पाता कसेर जेलमा कोच्ने, त्यो जेलको चिसो हावा खुवाउँछ कि खुवाउँदैन?
अब आन्दोलन सकिएको छैन, जेनजी युवाहरू सक्रिय हुनुपर्छ। जेनजी युवाहरूको सक्रियता र जेनजी युवाहरूको चाहिँ नेतृत्व यति उत्तरदायी र यति जिम्मेवारी वहन गर्नुपर्ने अवस्था छ, जो सडकदेखि सदनसम्म, ओडादेखि केन्द्रसम्म हरेक ठाउँमा ब्युरोक्रेसी अहिले चलायमान अवस्था पूर्व सरकारका उत्पादकहरू छन्, यिनीहरूलाई मिलाउँदै बनाउँदै र निस्तेज गर्दै अगाडि बढाउनुपर्छ।
निकालेर होला न।
मैले त्यो बुझेको छु।
अब यसको मतलब अब जुन भ्रष्टाचारीहरूमा थिए, जुन हेर्नुहोस् त नेताहरूको घरमा पैसाको गोदाम थियो, के त त्यो गोदामको छानबिन हुन्छ?
हजुर,
गोदाम कहाँबाट आयो?
हुनुपर्छ। अबको जेनजी युवा पुस्ताले हिजो
गोदामको नालीबेली बाहिर होला, भण्डाफोर होला, पर्दाफास हुन्छ।
जसरी भ्रष्टाचार, यसो सुन्नुहोस् न, सबैभन्दा भ्रष्टाचार।